शब्दको वास्तविक अर्थ। ओम तीन अक्षर मिलेर बनेको छ, अ उ म। अ माना ब्रह्मा, उ माना विष्णु, म माना महेश। जब परमात्मा शिव यो सृष्टिमा आउनुहुन्छ तब यो त्रिमूर्तिद्वारा नै कार्य गर्नुहुन्छ। ब्रह्माद्वारा ब्राह्मण धर्मको स्थापना, विष्णुद्वारा यो पुरै सृष्टिलाई पोषण दिनुहुन्छ र महेशद्वारा यो पुरै आसुरी सम्प्रदायलाई विनाश गर्ने कार्य गर्नुहुन्छ। यो त्रिमूर्तिद्वारा नै के शब्द बन्यो? ओम शब्द बनेको हो। तर हिन्दुत्वमा यो शब्दहरूलाई आफ्नो आफ्नो सम्प्रदायमा विभाजन गरिदिए। हिन्दू धर्ममा पनि कोही ब्रह्म समाजी छन् त कोही वैष्णव सम्प्रदाय छन्, कोही शैव अर्थात् रुद्र सम्प्रदाय छन्। सबैले आफ्नो सम्प्रदाय बने, तर यो सम्प्रदाय कहाँबाट आयो, कसरी बन्यो, कुन आधारमा हामीले सम्प्रदायलाई बाँडिराखेको छौँ भन्ने कुरो नि कसैले जानेनन्। हामीले आजसम्म शास्त्रहरूमा यही सुन्दै आएका छौँ, जब हामी ओम शब्दको उच्चारण गर्छौँ तब हामी शिवको नजदिक पुग्छौँ भन्ने कुरो त हामी सुन्दै पनि आएका छौँ। ओम शब्द हामी जाप पनि गर्दै आएका छौँ। तर हामी के जाप गर्दा गर्दै आजसम्म शिवको नजदिक पुग्यौँ त? मलाई लाग्छ पक्कै पनि अहिलेसम्म कोही पनि पुगेको छैन होला। किन भन्दाखेरि जबसम्म हामी यो त्रिमूर्ति ब्रह्मा, विष्णु, शङ्करलाई चिन्दैनौँ तबसम्म हामी शिव तक पुग्नेको त सम्भवै छैन। किनकि शिवसँग नै शङ्करको नाम जोडिएको हुन्छ। त्यो शङ्करवाली आत्मा को हो, पहिला त हामीले यो जान्नुपर्छ। परमात्मा शिव यो सृष्टिमा आएर यो त्रिमूर्तिद्वारा नै पुरै यो सृष्टिलाई पतितबाट पावन बनाउने कार्य गर्नुहुन्छ, यानि कि मनुष्य से देवता बनाउने कार्य गर्नुहुन्छ। त्यही भएर हामीले पहिला यो त्रिमूर्ति जुन ओम शब्द छ नि, ओम शब्दसँग तीनवटा आत्माहरू जोडिएका छन्। पहिला हामीले त्यो तीन आत्माहरूलाई जान्न जरुरी छ। जब हामी तीन आत्माहरूलाई जान्छौँ त शिव तक पुग्नेको रास्ता अथवा बाटो हामीलाई अवश्य नै मिल्छ। त्यही भएर हामीले पहिला ओम शब्दको अर्थ असल सही तरिकाले जान्नु एकदमै जरुरत छ। जब हामी यो शब्दलाई असल तरिकाले यो भुल भुलैयाको दुनियाँबाट अलग तरिकाले सोचेर विचार मन्थन गर्छौँ भने हामी शिव भएको ठाउँमा अवश्य नै पुग्छौँ।